श्रम संस्कृतिको विकास गर्दै श्रम मार्फत नै धराने जनतालाई पानी खुवाउने अठोट गरेका धरान उपमहानगरका मेयर हर्क साम्पाङ खानेपानी समस्याको दीर्घकालीन समाधान गर्न लागि परेका छन्। मेयर साम्पाङलाई आम जनताले दह्रो साथ दिए पनि प्रदेश र संघीय सरकारले भने खासै सहयोग गरेको देखिँदैन। अभियन्ता हुँदादेखि नै उनले धरानमा खानेपानी समस्या समाधान गर्नुपर्ने माग जोरदार रूपमा राख्दै आएका थिए। खानेपानीकै एजेन्डाले धरानका मेयर बनेका साम्पाङ सोही एजेन्डा लिएर अहिले सिंहदरबार धाइरहेका छन्। श्रम र दाताहरूकै सहयोगमा मेयर साम्पाङले धराने जनतालाई पानी खुवाउने हर प्रयास गरे पनि त्यो सम्भव नभएपछि केन्द्र सरकारसँग सहयोगको याचना गरिरहेका छन्। गत माघ 8 गते सांकेतिक रूपमा खाली गाग्री नै ल्याएर संघीय सरकारसँग पानी माग्न काठमाडौँ आएका थिए। उनी सोही गाग्री बोकेरै सिंहदरबार प्रवेश गर्न खोजे पनि सफल भएनन्। यद्यपि मेयर साम्पाङले केन्द्र सरकारका खानेपानी मन्त्री र अर्थमन्त्रीलाई भेटेर धरानमा खानेपानीको सुनिश्चितता गर्न आग्रह गरेका थिए। मेयर साम्पाङले अर्थमन्त्री विष्णु पौडेल र खानेपानी मन्त्री प्रदीप यादवसँग भेटे पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भने भेट गर्न पाएनन्। कार्यालयमै रहेका प्रधानमन्त्री ओलीलाई भेट्न मेयर साम्पाङ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे पनि समय नदिएपछि उनी त्यत्तिकै फर्किएका थिए। ओलीले आफूलाई भेट्न नदिएपछि मेयर साम्पाङले असन्तुष्टि व्यक्त गरेका थिए।
जस्तो त्यहाँको धरानको जनप्रतिनिधि सांसदलाई पनि हिजोको तपाईँको त्यो प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रममा उहाँलाई पनि सँगमै अशोक राईलाई सँगमै लगेर गएको भए अलिकति केही प्रभावकारी हुन सक्थ्यो,
खै उहाँ भ्याउनै हुन्न, भ्याउनुहुन्न, कतिचोटि भन्छु भ्याउनु भ्याउनु। अनि अब नभ्याउने मान्छेलाई नभ्याउने मान्छेलाई किन बोलाइराख्ने भनेर नगरेको, उहाँले आफैले गर्नुपर्छ नि त्यो।
किनभने उहाँ सरकारमा पनि छ उहाँको पार्टी,
खासमा उहाँको चाहिँ काम हो, यहाँको प्रतिनिधि चाहिँ हाम्रो उहाँ हो, मेरो पनि प्रतिनिधि उहीँ हो,
त्यही उहाँले व्यवस्था गर्नुभयो।
उहाँले भ्याइराख्नु भएको छ।
मेयर साम्पाङलाई भेट नदिएका प्रधानमन्त्री ओलीले त्यसको केही दिनमै भने टिकटकर मिस पपी र अंशु वर्मालाई भने बालुवाटार बोलाएर स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले टिकटकर दुवै मिस पपी र अंशु वर्मालाई भेटेपछि धरानका मेयर साम्पाङलाई भेट्न अस्वीकार गरेको विषयले सामाजिक सञ्जालमा व्यापक आलोचना भयो। प्रधानमन्त्री ओलीले भेट्न अस्वीकार गरेपछि धरान फर्किएका मेयर साम्पाङ फेरि कोकाहाको पानी ल्याउने अभियान चलाए। यही चैत 23 गते कोकाहा 2 को पानी धरानमा छार्न पनि सफल भए। त्यसपछि उनी खानेपानीकै मुद्दा लिएर संघीय राजधानी काठमाडौँ आए। यसपालि भने मेयर साम्पाङ प्रधानमन्त्री ओलीलाई भेट्न सफल भएका छन्। सोमबार धरानको खानेपानीको समस्यालाई दर्शाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगेर उनले समाधानका लागि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका छन्। सो भेटको क्रममा धरानवासीलाई खानेपानी पुर्याउने प्रक्रिया अघि बढेको बारे प्रधानमन्त्रीले जानकारी गराएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले खानेपानीको प्रक्रिया अघि बढ्यो, धरानवासीलाई सुनाइदिनु भने पनि मेयर साम्पाङ भने विश्वस्त छैनन्।
सहयोग गर्छु भन्नुभयो राम्रो तरिकाले, होइन, सहयोग गर्छौँ हामी, हुन्छ हुन्छ, अब प्रोसेस सुरु भयो भनेर पब्लिकलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू लास्टमा गर्नुभयो। त्यो कुरा त अब कस्तो भने जब काम सुरु हुन्छ अनि विश्वास गर्नुपर्छ, किनभने हामी पोलिटिसियनले चाहिँ धेरै कुराहरू भनिराखेको हुन्छौँ। बजेटमा आइसकेपछि र काम सुरु गरिसकेपछि चाहिँ त्यो चाहिँ होइन देखिने कुरा हो, त्यो हो। त्यसले गर्दाखेरि अब त्यो काम सुरु होस् पहिला, विश्वास गर्ने नगर्ने भन्दा पनि अब हामी त चाहिँ नि यसो हुन्छ हुनुपर्छ भन्ने माग लिएर आउँछौँ के अरे, होइन, मकानै आउँछन् थुप्रो त्यस्तो खालको माग लिएर नगरवासीहरू। मैले बजेटले सम्बोधन नगरुन्जेलसम्म चाहिँ बोलीको भर हुँदैन भनेर म चाहिँ भन्दिनँ।
धरानमा लामो समयदेखि खानेपानीको समस्या जारी छ। केन्द्र सरकारले सप्तकोशीको पानी धरानमा ल्याउने योजना बनाएको भए पनि यसलाई ठोस रूपमा अघि बढाउन सकेको छैन। मेयर साम्पाङले श्रमदान मार्फत कोकाहा खोलाबाट पानी ल्याए पनि यो एक अस्थायी उपाय मात्र हो। जबसम्म केन्द्र सरकारले सप्तकोशीबाट पानी ल्याउने योजना अघि बढाउँदैन र यसको पूर्वाधार निर्माण गर्दैन तबसम्म धरानको खानेपानीको समस्या दीर्घकालीन समाधान हुने देखिन्न। प्रधानमन्त्री ओली धरानको खानेपानी समस्या समाधान गर्न साँच्चीकै प्रतिबद्ध छन् कि आलोचनाबाट बच्न मात्र प्रक्रिया अघि बढेको भनिरहेका छन्? यसको जवाफ भने आगामी दिनले नै स्पष्ट पार्नेछ।